आजको यस प्रस्तुतिमा एउटा यस्तो विषयको चिरफार गर्दैछौँ जसको बारेमा सुन्दा हामी सबैलाई झस्काउँछ, विदेशमा रहेका कागजातविहीन नेपाली आप्रवासीहरूको लुकेको यथार्थ। राष्ट्रिय मानवाधिकार आयोग र महालेखा परीक्षकको कार्यालयका भर्खरै आएका तथ्याङ्कहरू हेर्दा एउटा पुरै छाया अर्थतन्त्र कसरी चलिरहेको छ भन्ने प्रश्न हुन्छ। आउनुहोस्, यसको भित्री पाटो केलाउँ।
अब सबैभन्दा पहिलो र गम्भीर प्रश्न उठ्छ, आखिर विदेशमा कति नेपाली अवैध रूपमा बसिरहेका होलान् त? सुन्दा अचम्म लाग्न सक्छ, तर यसको ठ्याक्कै जवाफ न परराष्ट्र मन्त्रालयसँग छ, न त हाम्रा दूतावासहरूसँग नै। तर आधिकारिक निकायका केही नयाँ प्रतिवेदनहरूले जे कुरा बाहिर ल्याएका छन् नि, त्यो साँच्चै मन अमिलो बनाउने खालको छ।
3,71,295, यो संख्या एकपटक फेरि मनन गरौँ त। महालेखा परीक्षकको प्रतिवेदनले देखाएको यो आँकडा पुरै विश्वभरिको होइन नि। यो त जम्मा तीनवटा देश युएई, मलेसिया र साउदी अरबमा मात्रै अवैध रूपमा बसिरहेका नेपालीहरूको अनुमानित संख्या हो। एउटा सानो सहरको जनसङ्ख्या जत्रो त त्यहाँ अवैध रूपमै बसिरहेका छन्।
भाग 1, विदेशमा अवैध नेपालीको संख्या र विभिन्न देशको तथ्याङ्क।
यो ठूलो संख्यालाई अझै टुक्र्याएर हेरौँ है। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार युएईमा मात्रै करिब 50,000 नेपाली अवैध रूपमा रहेको अनुमान छ। मलेसियाको कुरा गर्ने हो भने प्रति वर्ष औसतमा झन्डै 33,700 श्रमिक गैर कानूनी रूपमा बसिरहेका छन्। र अर्को एकदमै गम्भीर कुरा, खाडी राष्ट्र कुवेतमा 25,000 भन्दा बढी नेपाली महिला कामदारहरू अवैध रूपमा रहेको अनुमान छ। यसले खाडी र मलेसियामा रहेका कागजातविहीन श्रमिकहरूको एकदमै विशाल चापलाई प्रष्ट पार्छ।
भाग 2, मलेसिया र खाडीमा शोषण र कागजातविहीनहरूको कठोर यथार्थ।
मानिसहरू रहरले अवैध बन्ने पक्कै होइनन्। खासमा यो कसरी हुन्छ त? उदाहरणका लागि मलेसियालाई नै हेरौँ। नेपालमा एउटा काम र तलबको वाचा गरेर लगिन्छ, तर त्यहाँ पुगेपछि यथार्थ बिल्कुलै फरक हुन्छ। सम्झौता एकातिर, काम अर्कोतिर। अनि बाध्य भएर श्रमिकहरू आफ्नै अग्रसरतामा रोजगारदाता फेर्न खोज्छन् र ठ्याक्कै त्यही बिन्दुबाट उनीहरूको कानुनी हैसियत सकिन्छ। एउटा सपना लिएर गएको मान्छे यसरी रातारात कागजात विहीन बन्न पुग्छ।
कुवेतको अवस्था झनै दर्दनाक छ। उद्धार गरिएका नेपाली महिलाहरूको संख्या हेर्दा यो सिधै उकालो लागिरहेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा 217 जनाको उद्धार भएकोमा यो संख्या बढेर 81-82सम्म आइपुग्दा 1021 पुगेको छ। अघि हामीले 25,000 भन्दा बढी महिला त्यहाँ अवैध रूपमा रहेको कुरा गरेका थियौँ नि, हो, त्यसैले पनि यो बढ्दो उद्धारको तथ्याङ्कले भित्रभित्रै कति ठूलो सङ्कट छ भन्ने सङ्केत गर्छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार कुवेतमा अवैध रूपमा रहेका ती घरेलु महिला कामदारहरूले आफ्ना रोजगारदाताहरूबाट अकल्पनीय शारीरिक तथा मानसिक यातना भोग्नु परेका उजुरीहरू निरन्तर आइरहेका छन्। यो कुनै हावामा गरिएको अनुमान होइन है। उद्धारका क्रममा सङ्कलन गरिएका गम्भीर र प्रत्यक्ष आँखीदेखि यथार्थहरू हुन्। गैरकानुनी आप्रवासनको यो अँध्यारो पाटो साँच्चै नै डरलाग्दो छ।
भाग 3, अमेरिका जाने डङ्की मार्ग र यसका जोखिमपूर्ण यात्राहरू।
अब खाडी र मलेसियाबाट अलि पर अमेरिकातिरको सपनालाई हेरौँ। 1437, सन् 2024मा मात्रै यति धेरै नेपालीले ब्राजिलमा शरणार्थी हैसियत मागेका छन्। ब्राजिलकै न्याय तथा सार्वजनिक सुरक्षा मन्त्रालयको रिपोर्ट अनुसार यो अघिल्लो वर्षको तुलनामा करिब 49%को वृद्धि हो। अब विचार गरौँ त, यति धेरै नेपाली अचानक ब्राजिल किन पुगिरहेका छन्?
यसको पछाडि मानव तस्करीको एउटा विशाल जालो छ। ब्राजिलमा शरणार्थी हैसियत माग्नेहरूमध्ये नेपालीहरू छैटौं ठूलो संख्यामा पर्छन्। अचम्म त के छ भने यो संख्या भारत, चीन र बङ्गलादेश जस्ता ठूलो जनसंख्या भएका देशहरूको भन्दा पनि बढी छ। यी सबै मानव तस्करको प्रलोभनमा परेर जसरी पनि अमेरिका छिर्ने दाउमा रहेकाहरू हुन्।
यी खतरनाक मार्गहरू खासमा चल्छन् कसरी त? मुख्यतया ब्राजिलबाट मेक्सिको हुँदै अमेरिका पुग्ने एकदमै लामो र ज्यानमारा डङ्की मार्ग प्रयोग गरिन्छ। त्यति मात्रै कहाँ हो र, टर्की हुँदै अवैध रूपमा ग्रिस वा अमेरिका छिर्ने प्रयास गर्दा पनि धेरै नेपाली पक्राउ परेका छन्। यता इरान लगायतका मुलुकमा सिपिङ कम्पनीको जागिर भनेर पाकिस्तान पुर्याएर अलपत्र पार्ने गिरोह पनि उत्तिकै सक्रिय छ। मानिसहरू आफ्नो सर्वस्व सुम्पेर यो बाटो हिँडिरहेका छन्।
यही डङ्की मार्गको सोझो असर अमेरिकामा देखिरहेको छ। त्यहाँ कागजातविहीन नेपालीको संख्या हरेक वर्ष ह्वात्तै बढ्दैछ। दूतावासले नेपाली समुदायलाई नै उद्धृत गर्दै अनुमान गरे अनुसार आर्थिक वर्ष 69-80मा करिब 5,000 रहेको यो संख्या 81-82सम्म आइपुग्दा झन्डै 9,000 पुगिसकेको छ। जोखिम मोलेर जाने क्रम रोकिएको छैन, उल्टै बढ्दो छ।
भाग 4, रुस युद्ध र अन्य जोखिम, यो कसरी एउटा विश्वव्यापी समस्या बनेको छ? रोजगारीको नाममा ज्यानै जोखिममा हाल्ने सबैभन्दा भयावह र ताजा उदाहरण त रुस नै हो। सन् 2022को फेब्रुअरीदेखि युक्रेन र रुसबीच युद्ध सुरु भएपछि दलालहरूले थुप्रै नेपाली युवाहरूलाई रुसी सेनामा भर्ना गराउन अवैध रूपमा त्यहाँ पुर्याएका छन्। आधिकारिक रूपमा सयौंको संख्या देखिए पनि रुस स्थित नेपाली दूतावासकै भनाइमा वास्तविक संख्या त्योभन्दा निकै गुणा बढी छ। पैसा कमाउने आशमा सोझै युद्धको मैदानमा पुग्नु कति भयानक अवस्था हो, कल्पना गरौँ त।
यो छाया अर्थतन्त्र कुनै एउटा क्षेत्रमा मात्र सीमित छैन। साउदी अरबले वर्षेनी सयौं नेपालीलाई गैर कानूनी गतिविधिको आरोपमा देश निकाला गरिरहेको छ। हङकङ, बहराइनदेखि लिएर जापानसम्मै कागजातविहीन नेपालीहरूको बाक्लो उपस्थिति छ। जस्तै जापानमा करिब 2,70,000 नेपाली छन् र त्यहाँ पनि गैर कानूनी रूपमा बसेकै कारण देश निकालाका घटनाहरू भइरहेका छन्। यो साँच्चै नै विश्वव्यापी समस्या बनिसक्यो।
यी सबै तथ्य र तथ्याङ्कहरू हेरिसकेपछि हामी सबैको मनमा एउटा गम्भीर प्रश्न उठ्छ नि, यी कागजातविहीन यात्राहरूको वास्तविक मूल्य आखिर के हो त? ती संख्याका पछाडि लुकेका अकल्पनीय मानवीय पीडा, शोषण र गुमेका आँखाहरू सम्झिँदा कि यो जोखिमपूर्ण यात्रा साँच्चै त्यो तथाकथित सपनाको मूल्य बराबर छ त? यो एउटा यस्तो तितो यथार्थ हो जसले बसाइसराईको यो विश्वव्यापी छाया अर्थतन्त्रलाई पूर्ण रूपमा उदाङ्गो पारिदिन्छ।